जुन प्रणय, अलि फरक स्वादको रमाइलो कविता। जुन प्रणय, कविता विधान आचार्य। जुनले झ्यालबाट चियाएर मेरो गोप्यतामाथि हमला गर्यो। कति समेट्ने प्रयास गरेँ आफैलाई, यता ताने र उता फुस्किएँ, उता छोपेँ र यता देखिएँ। मलाई जुनसित लाज लाग्यो। सबैका झ्यालभित्र पसेर प्रणयको नालीबेली लिने जुन, निम्तै नगरेका समय र ठाउँमा कसैसित सोध्दै नसोधी पस्ने जुन, कुनै नियम छैन, हिसाब छैन। जुन यति अराजक मैले सोचेको थिइनँ। ग्लानी र रिसका भाषामा मैले जुनलाई आँखाले गाली गरेँ। कस्तो ढिट चोर होला, प्रेमका दृश्य चोरेर पनि हाँसिरहेछ। देख्नेलाई लाज छैन, उखानको उपहास गर्दै आकाशमा निर्लज्ज विचरण गरिरहेछ। जुनलाई मुजेत्रो उडाउन मन लाग्यो। एउटा सानो दृश्यमै उत्तेजित म, एउटा क्षणिक स्पर्शमै संवेगित म, ऊ भने अनगिन्ती दृश्यहरू चोर्दै, अनगिन्ती दृश्यहरू हेर्दै, एकै रातमा हजारौँ स्पर्शहरू गर्दै, र पनि जुन अविचलित छ, स्थिर छ। मलाई जुन बन्नु परेको भए म जुन बन्ने कल्पना गर्न सक्दिनँ। म मै ठिक छु, जुन जुनमै ठिक छ। म हामी भएर जुन खेल्न चाहन्छु। जुन हाम्रा आङमा सलबलाओस्, प्रेमको कथा बोकेर अरू धेरै झ्यालहरूबाट चियाओस्, धेरै झ्यालका कथाहरू सोहोरेर मेरा झ्यालमा पनि पठाओस्। म जुन पर्खिरहन्छु।